हेलो एन्ड नमस्ते, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म कसरी फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सकिन्छ र टिकटक, युट्युब जस्तै प्लेटफर्म फेसबुकबाट पनि तपाईहरुले अब पैसा अर्न गर्नु सक्नुहुन्छ। कति अरूको रिल्स भिडियो लाइक गरेर सेयर गरेर मात्रै बस्नु, अब हजुरहरूले अब फेसबुकबाट पनि आफ्नै भिडियोहरू पोस्ट गरेर मनी अर्न गर्नु सक्नुहुन्छ, पैसा गेन गर्नु सक्नुहुन्छ हजुरहरूले। सो अब हजुरहरूलाई सेटअप गर्ने प्रोसेस कसरी गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ यसको 6वटा क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो यसको मोनिटाइजेसनको वेटिङ लिस्टमा पर्छ। त्यसपछि चाहिँ हामीले वेटिङ लिस्ट परेपछि हामीले अब सेटअप केही समयपछि पाउँछ, हामीले एप्लाई गरेको पछि त्यसको नोटिफिकेसन आउँछ। त्यसलाई अब हामी अगाडि कसरी सेटअप गर्न सकिन्छ भनेर सेटअप प्रोसेसतर्फ जाँदैछु। यसको एप ओपन गरौँ, हामी चेक गर्नु सक्नुहुन्छ। अब ड्यासबोर्डमा जाने, प्रोफाइलको ड्यासबोर्डमा गएर मेरो फाइनली यहाँ 10,000 सब्सक्राइबर पुरा भइसकेको छ। यो चाहिँ मेरो दाईको च्यानल हो। दाईको च्यानल चाहिँ 10K followers complete भइसकेको छ। 6वटा क्राइटेरियाहरू अलरेडी पुरा भइसकेको छ। सो अब सेटअप गर्नतर्फ जाँदैछु। कन्टेन्ट मोनिटाइजेसन सेटअपको टुल देख्न सक्नुहुन्छ यहाँ साइड बटनमा तपाईँले पेआउट यसमा अपडेट आएको छ। म यहाँ राइट साइड कर्नरमा गएर सेटअपमा गएर अब यहाँ कन्टेन्ट मोनिटाइजेसनको सेटअपमा गएर चेक गर्दैछु। सेटअपमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अब सेटअपमा गएपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ म्यानेज एड, एडको पहिला सेटअपको एड देख्न सक्नुहुन्छ। Manage allow ads to be show on your public content, यसमा तपाईँले एड अलो गर्न सक्नुहुन्छ। त्यसपछि हामीले सेटअपतर्फ लाग्छौँ। सेटअपमा क्लिक गरेर content monetization, setting up content monetization, अब प्रोसेस हुँदैछ, घुमिरहेको छ। Okay, finally done, content monetization setup भयो, तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले फोटो, टेक्स्ट, स्टोरी, रिल्सबाट पैसा अर्न गर्नु सक्नुहुन्छ। फाइनली यहाँ नोटिफिकेसन आइसक्यो तपाईँको सेटअप सक्सेस भनेर, सक्सेस हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। फाइनली सेटअप कम्प्लिट भइसकेको छ। यहाँ अब सेटअपको टुल्स गायब भन्दा पनि माथि अन भइसक्यो छ। Magar Samne has been approve to use content मोनिटाइजेसनको setup successful approve भनेर आइसकेको छ। मेरो यसको पेआउट सेटिङहरू चाहिँ अलरेडी सेटअप गरिसकेको छ। त्यसैले गर्दा एकदम सजिलो भयो। पेआउट सेटिङको लागि भिडियोहरू चाहनुहुन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ बक्समा।